आज हामी यस कास्कीको गुप्तेस्वोर गुफाभित्र आइपुगेका छौँ। त्यसै गरी यस गुफामा जुन पाताले छाँगोबाट आएको पानीको ताल र छाल हेर्नका लागि सम्पूर्ण ठाउँबाट यहाँ पाल्नुभएको भक्तजन तथा सम्पूर्ण मानिसहरू यहाँ देख्न सक्नुहुन्छ। भिडको घुइँचो लागिरहेको पनि अवस्था देखिरहन सक्नुहुन्छ तपाईँहरूले।
तपाईँलाई उहाँ गइराखेको।
गुप्तेस्वोर मन्दिरको गुप्तेस्वोर गुफाभित्रको केही तस्बिरहरू र मानिसहरूको पनि एकदम भिड रहेको देखिरहेको छु मैले। गुप्तेश्वरी मन्दिर जुन कास्की जिल्लाको छोरेपाटनमा रहेको छ। त्यसै गरी यहाँ हेर्नेको पनि भिड माहौल बहुत छ। तपाईँहरूले पनि यो भिडियो हेरेर लाइक सब्सक्राइब गर्नुहोला।
हेर न अब हालिसकेका।
सम्पूर्ण नमस्ते भन्न चाहन्छु। आज यस स्थानमा हामी चाहिँ गुप्तेस्वोर मन्दिर जुन कास्की जिल्लाको जुन छोरेपाटनको बिचमा रहेको छ। त्यसै गरी हामी चाहिँ यो डबिसफलको पानी जुन आएको यो छाल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि।
खसाल्छु नि यहाँ पुत्त बोला पुत्त तल।
र यस छाला हेर्नका लागि ठाउँ ठाउँबाट मानिसहरू पनि आउनुभएको छ। भिड र घुइँचो देख्न सक्नुहुन्छ तपाईँहरू पनि। र कसैले फोटो खिचिरहेको हुनुहुन्छ भने कसैले भिडियो गरिरहेको हुनुहुन्छ। यहाँ यो गुप्तेस्वोर मन्दिरमा गुप्तेस्वोर गुफामा आउने भनेको खास विशेषता त यही डेभिसफलबाट आएको पानीको एउटा छार हेर्नको लागि हो, जुन यहाँ छाँगा खसिरहेको छ पानी भने भुइँमा चाहिँ ताल जमिरहेको छ, जुन हाम्रो यो डेभिस फल पाताले छाँगोबाट आएको पानी यही हेर्नका लागि मानिसहरू हरेक ठाउँबाट पाल्नुहुनेछ। दर्शकहरू यहाँ हुनुहुन्छ, कसैले भिडियो, कसैले फोटो, कसैले के कसैले के गर्नमा व्यस्त हुनुहुन्छ। र म पनि यहाँ हेर्नका लागि आएको हुँ।
मान्छेको
ल हेर्नुहोस्, मानिसहरू भनेको जात्रा बहुत भिड छ।
के हाम्रो
राम्रा राम्रा मान्छेहरू, राम्रा राम्रा तन्देरी तरुनीहरू आउनुभएको छ। र हाम्रो एउटा
मैले निकै हाँडो पुत्त।
कुरा सोध्छु म है, हाम्रो एउटा साथी पनि हुनुहुन्छ, म उहाँसँग उहाँको परिचय दिन गइरहेको छु। हजुर नमस्ते, तपाईँको विशेष नाम के होला?
नमस्ते।
हजुर तपाईँ यहाँ कसको लागि आउनुभएको?
इन्द्र केसी पाताले छाँगा हेर्नुको लागि।
अनि तपाईँलाई यहाँको खास के मन पर्यो त्यो बताइदिनुहोस् न प्लिज।
यहाँको गुफाहरू मन पर्यो, यो पाताले छाँगाको तलको
तपाईँ यो कुन ठाउँबाट आउनुभएको यो गुप्तेस्वोर गुफा हेर्नका लागि?
स्याङ्जादेखि हो,
स्याङ्जादेखि हो। अनि कतिको रमाइलो आइरहेको छ
अति उत्तम लागिरहेको छ।
हो? अनि खास यसको विशेषता भनेको यहाँको विशेषता चाहिँ के मान्नुभयो तपाईँले?
विशेषता चाहिँ के मान्नु भन्दाखेरि हामी जो उता डेभिस फलको हेरिरहेका हुन्छौँ, त्यहाँ पाताले छाँगा
भनेपछि तपाईँहरू कतिजनाको ग्रुप आउनुभयो?
हामी चाहिँ अब।